सम्पूर्ण धर्म अनुरागी भक्त सज्जनवृन्दमा जय जय श्री राधेश्याम। उनै भगवानका मंगलमय गुणानुवाद मैले तपाईहरुमाझ स्वस्थानी व्रत सम्बन्धी विविध जानकारीहरू प्रस्तुत गर्न गइरहेको छु। यो स्वस्थानी व्रत लिँदा के गर्ने के नगर्ने, अहिले पनि शुक्र अस्त भइरहेको छ। यो बेलामा हामीहरूले के कसरी व्रत गर्न सकिन्छ, रजस्वला भएकी नारीहरूले कति दिनदेखि यो कथा श्रवण गर्न सक्छिन्, व्रत लिन सक्छिन् वा सक्दैनन्, अनि यो व्रत विधान के के हो, यो व्रत लिँदा के खाने के नखाने, फलाहार के कस्तो गर्ने, रातिमा जागरण गर्ने कि नगर्ने आदि विविध जानकारीहरू तपाईहरुमाझ प्रस्तुत गर्न गइरहेको छु। यो सम्पूर्ण भगवानका मंगलमय गुणानुवाद कथाहरू तपाईहरुमाझ मैले बताउनको लागि गइरहेको छु। मेरो भिडियोहरूलाई, हाम्रो च्यानलमा भएको सम्पूर्ण भिडियोहरूलाई हेरेर मन पराइदिनु होला। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्नु पनि नभुल्नुहोला। यो स्वस्थानी पूर्णिमा पुस महिनाको 19 गतेदेखि माघ महिनाको 18 गतेसम्म परेको छ। जनवरी अहिले 2026 जनवरी 3 तारिकदेखि फेब्रुअरी 1 तारिकसम्म परेको छ। एक महिनाको अत्यन्त कठोर लामो व्रत माघ पूर्णिमासम्म, पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म पर्ने अत्यन्त कठोर व्रतलाई नारीहरूले गर्ने कठोर व्रतलाई स्वस्थानी व्रत भनिन्छ। सकिन्छ भने त पति पत्नी बिचै गरेको व्रतले अत्यन्त धेरै पुण्य फल प्राप्त हुन्छ। यो व्रत लिँदाखेरि हामीले नयाँ व्रत गर्नेहरूको लागि पनि विशेष जानकारीहरू मैले दिन गइरहेको छु। स्वस्थानी पूर्णिमा नेपाली महिलाहरूले गर्ने अत्यन्त कठिन व्रत हो। यो व्रतमा भगवान शिवजीको पूजा गरिन्छ। सत्ययुगमा भगवान विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री पार्वतीले महादेवलाई पति प्राप्त गर्नको लागि स्वस्थानी व्रत बसेको, व्रत बसेर व्रत कथा श्रवण गरेको भन्ने प्रचलन विश्वास गरिन्छ। प्रचलन रहेको हामीले किंवदन्ती अनुसार सुन्न सकिन्छ। विशेष गरी नेपाली नारीहरूले, श्रद्धालुहरूले, व्रतालुहरूले सुख शान्ति समृद्धि आनन्द प्राप्त गर्नको लागि, घरमा झैझगडाहरूबाट बच्नको लागि, समृद्धि प्राप्त गर्नको लागि यो व्रत बस्ने चलन छ। यो व्रतबाट पौराणिक ग्रन्थहरूबाट, स्कन्द पुराणबाट ल्याइएको यो स्वस्थानी व्रत हो। परम्परागत रूपमा धेरै वर्षदेखि चल्दै आइरहेको यो व्रत छ। धार्मिक विश्वास अनुसार स्वस्थानी व्रतमा उल्लेख भएअनुसार दक्ष पुत्री सतीदेवीको जुन जुन ठाउँमा चाहिँ जुन सतीदेवीले आफ्नो पतिबाट, आफ्नो पिताबाट अपहेलित भएर जुन जुन ठाउँबाट उहाँले आफ्नो योग अग्निद्वारा आफ्नो शरीरलाई यज्ञकुण्डमा हवन गराउनु हो, यज्ञ हवन गरेर आफ्नो देहलाई अन्त्य गर्नुभयो। देहलाई अन्त्य गरेपछि महादेवले सतीको शरीरलाई बोकेर हिँड्नुभयो। जुन जुन ठाउँमा सतीको अङ्गहरू पतन भए त्यो ठाउँमा चाहिँ अत्यन्त ठुला शक्तिपीठहरू बने। जस्तै गरी काठमाडौँको गुह्येश्वरीमा चाहिँ सतीदेवीको गुह्य पतन भएर अत्यन्त ठुलो शक्तिपीठ मानिएको छ। अनि नेपालमा दुई तिनवटा अत्यन्त प्रचलित शक्तिपीठहरू छन्। बागेश्वर धाममा चाहिँ छ, अनि धरानको पिन्देश्वरीमा दाँत पतन भएर दन्तकाली भएको छ, अनि पश्चिममा चाहिँ बागेश्वर धाम छ। अत्यन्त प्रचलित यी शक्तिपीठहरू नेपालको छन्। यस कारणले गर्दा स्वस्थानी व्रतमा उल्लेख भएअनुसार सतीदेवीले आफ्नो पतिको शिवलाई अपमान भएदेखि जसरी आफ्नो शरीरलाई त्यागिन्, सोही अनुसार नै नेपाली नारीहरूले जसरी पार्वतीले महादेवलाई पति प्राप्त गर्नको लागि कठोर व्रत बसेको, सोही अनुरूपलाई चाहिँ नेपाली नारीहरूले व्रत बस्ने चलन छ। यो व्रत बस्दाखेरि अत्यन्त आनन्दमय ध्यानबाट निश्चिन्त रहेर, चिन्तारहित रहेर, मनमा कुनै पनि कपट नरहिकन मनमा अत्यन्त आनन्दमय निर्मल बनाएर चाहिँ व्रत बस्ने चलन छ। यो मनमा कुनै पनि कपट रहितको, शङ्का रहितको हिसाबले पूजापाठ गर्दा, व्रत बस्दा चाहिँ मनमा कुनै पनि इच्छा, आकाङ्क्षा, कामना रहितसँग व्रत बस्यो भने चाहिँ भगवान्ले स्वतःस्फूर्त रूपमा आशीर्वाद, कृपा आशीर्वाद दिनुहुन्छ। त्यस कारणले गर्दा यो व्रत गर्दाखेरि हामीले के गर्नुपर्दछ त भन्दा सुरुमा के गर्ने के नगर्ने भन्ने विषयमा तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। पहिला त हामीले पौष शुक्ल पूर्णिमाभन्दा अघिल्लो दिनदेखि नै चतुर्दशीकै दिनमा हात गोडाहरूका नङ काट्ने अनि स्नान गर्ने, यदि स्नान गर्ने, आफ्नो कपडाहरू वस्त्रहरू धुन छ भने धुने, अनि पूजा सामग्रीहरू तयारी गर्ने। अनि यो बेलामा चाहिँ हामीले दिउँसोको बेलामा नसुत्ने, बिहान अथवा बिहानमा अनि साँझमा दुई प्रहर भगवानको पूजा गर्ने।
अनि दिवाकालीन चाहिँ स्नान गर्ने, बिहानमा पनि स्नान गर्ने, त्रिकाल सन्ध्या गरेर चाहिँ व्रत बस्यो भने अत्यन्त धेरै पुण्य प्राप्त हुन्छ। एउटा बिहानमा गर्ने सन्ध्या, एउटा दिवाकालीन 12 बजेको समयमा सन्ध्या गर्ने, अनि सन्ध्याकालीनको साँझको बेलामा यसरी व्रत बस्यो भने अत्यन्त ठुलो पुण्य प्राप्त हुन्छ। जसले त्रिकाल सन्ध्या गर्छ उसको घरमा कहिले पनि अनिकाल पर्दैन भन्ने पनि धार्मिक विश्वास गरिन्छ। यो अहिले पनि यो मङ्सिर 27 गतेदेखि माघ 15 गतेसम्म यो शुक्र अस्त भइरहेको छ। शुक्र अस्त भइरहेको बेलामा यदि हजुरहरू नयाँ व्रतालु हुनुहुन्छ भने, नयाँ अब मैले यस वर्षदेखि स्वस्थानीको व्रत सुरु गर्दैछु भन्नुभएको छ भने यो वर्ष चाहिँ नगर्नुहोला, किनकि नयाँ नूतन कर्मको लागि अहिले ग्रहस्थ भएको कारणले गर्दाखेरि गर्न मिल्दैन। पहिल्यैदेखि गर्दै आउनुभएको छ, 3 वर्षको पुर्याउँछु भनेर गर्दै आउनुभएको छ भने उहाँले गर्नुहोस्। 5 वर्ष पुर्याउने, कसैले 7 वर्ष पुर्याउने, कसैले 9 वर्ष, कसैले 12 वर्ष यति पुर्याएर व्रत बस्दैछु भन्नेहरूले चाहिँ उहाँहरूले चाहिँ व्रत बस्न मिल्दछ। यदि हजुरहरूले भगवानको व्रत बस्दाखेरि कुनै पनि मनमा शङ्का भयो भने त्यो शङ्का भएको व्रतलाई चाहिँ पुण्य मानिँदैन। मनमा निशङ्का भइरहने, निष्कपट रहितको भावना रहित, आज मैले यो व्रत बसेँ फल्नालाई त नराम्रो होस्, आज मैले व्रतको प्रभावको कारणले गर्दा मेरो छोराले राम्रो जागिर पाओस्, मेरो छोरालाई विदेशको भिजा लागोस्, यस्तो कामनाले चाहिँ व्रत बस्ने होइन। मनमा कपट रहितको भावनाबाट, मनमा इच्छा रहितको भावनाबाट व्रत बस्यो भने बल्ल भगवान्ले कृपा आशीर्वाद दिनुहुन्छ। जसरी सानो 5 वर्षको बालक ध्रुवले अत्यन्त कठोर व्रत, मनमा पनि केही प्राप्त थिएन कि निश्चित भगवानको दर्शन पाऊँ भन्ने मात्रै थियो। निसन्देह रहितको व्रतले चाहिँ भगवानको अवश्य दर्शन प्राप्त गरेको छ। अवश्यमेव भोक्तव्यम कृता कर्म शुभ अशुभम, हामीले गरेको शुभ कर्मले चाहिँ हामीलाई भगवानको दर्शन अवश्य हुन्छ। यदि रजस्वला हुनुभएको छैन, व्रत लिँदा लिँदै चाहिँ तपाईँहरू अब रजस्वला हुनुभयो भने हजुरहरूले अब 1 दिनदेखि 4 दिनसम्म त अत्यन्त यो छुन नहुने बेला हो। 5 दिनपछि तपाईँहरूले चाहिँ व्रत बस्न सक्नुहुन्छ, त्यसलाई चाहिँ निरन्तर रूपमा लान सक्नुहुन्छ। त्यो बेलामा चाहिँ टाढैबाट सुन्दा पनि दोष लाग्नेछ भनिएको छ। त्यस कारणले गर्दा नसुन्दा पनि राम्रो, 4 दिनसम्म, 5 दिनपछि चाहिँ आफूले पूजापाठ गरेर गर्दा राम्रो हुन्छ। व्रत लिँदाखेरि अब हामीले के गर्ने के नगर्ने भन्ने विषयमा व्रत लिँदाखेरि हामीले सकभर हामीले फलाहार गरेर व्रत बस्यो भने अत्यन्त पुण्य प्राप्त हुन्छ। सकिन्छ भने फलाहार लिएर गर्ने, सकिँदैन भने एक छाक भोजन गर्ने, एक छाक फलाहार लिएर गर्ने। यदि त्यति पनि सकिँदैन भने पनि यदि दबाई खाने अथवा अन्य प्रकारको हुनुहुन्छ भने भगवानका हविष्यान्न आदि बनाएर भगवानलाई क्षमा मागेर गर्न सकिन्छ। त्यस कारणले गर्दा यसरी गरेका मनले गरेका कर्महरू, मनसा वचसा कर्मणा, मनले वचनले गरेका कर्महरू, कामले गरेका कर्महरूले चाहिँ भगवान भोले बाबा अत्यन्त छिटो, कैलाशवासी भोले बाबा अत्यन्त छिटो प्रसन्न भएर यहाँहरूलाई कृपा आशीर्वाद दिनुहुनेछ। स्वस्थानी माताको कृपा आशीर्वाद रहनेछ। यो महिनामा चाहिँ हामीले अत्यन्त पुण्य कर्महरू गरौँ, आफ्नो घर परिवारमा छिमेकीहरूमा सबैलाई निमन्त्रणा दिएर श्रवण गरौँ। यदि मैले व्रत लिने होइन सुन्ने मात्रै हो भन्ने हो भने यो बेलामा श्रवण गर्न मिल्दछ। यो आफूले पढ्दा पनि अत्यन्त अनन्त पुण्य फल प्राप्त मिल्छ। भगवान भोले बाबाको कृपा आशीर्वाद प्राप्त हुनेछ। स्वस्थ स्कन्द पुराण अन्तर्गतको केदारखण्ड माघ महात्म्यको कथा श्रवण गर्नाले, सुन्नाले, सुनाउनाले अनन्त पुण्य फल मिल्दछ। यस लोकमा पुण्य, यस लोकमा मुक्ति र वैकुण्ठ लोकमा चाहिँ मुक्ति प्राप्त हुन्छ। यस लोकमा पुण्य प्राप्त भएर वैकुण्ठ लोकमा मुक्तिको कामना हुन्छ। त्यस कारणले गर्दा जे जति भक्तजनहरूले श्रवण गर्नुभयो यो माथिको नियमलाई अनुसरण गरेर गर्नुहोला। यहाँहरूको जीवन आनन्दमय भक्तिमय बनोस्। जय जय श्री राधे श्याम।